दर्शकवृन्द, सम्पूर्ण मिडिया हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीले अतिथिको रूपमा निम्ताएका छौँ मंगोल नेसनल अर्गनाइजेसन महोत्तरी जिल्ला सभाका अध्यक्ष टेकबहादुर टिम्लुङज्यूलाई। उहाँसँग रहेर आज हामी नेपालको राजनीतिक र समसामयिक विषयहरूमा अन्तर्क्रिया गर्ने हामीले प्रयास गरेका छौँ र उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, जय मङ्गोल।
आरामै हुनुहुन्छ सर?
अहिलेसम्म ठिकै छ।
के छ पछिल्लो समयमा तपाईँहरूको राजनीतिक गतिविधिहरू, तपाईँहरूको पार्टीको र तपाईँहरूको जिल्लाको अवस्था के कस्तो छ?
जिल्लाको भन्नुपर्दा अब मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अब क्रमबद्ध अहिले जोडिने क्रम छ।
हजुर।
अब साँच्चै नै भन्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा महोत्तरीमा चाहिँ
हजुर।
मङ्सिर कार्तिक 23 गते चाहिँ
हजुर।
एउटा के भन्छ नि यो गठन भएको थियो।
हजुर, हजुर।
त्यसले चाहिँ तटस्थ समिति जिल्ला तथा जिल्लाको तटस्थ समिति गठन भएको थियो।
वडा सभा, वडा पालिका, जिल्ला तदर्थ समिति। हजुर, हजुर।
त्यतिखेर मेरै नेतृत्व भएको थियो। र त्यतिखेर चाहिँ फेरि त्यही त समय गठन गर्ने क्रममा चाहिँ के भयो भने,
हजुर, हजुर। हजुर। हजुर।
गठन गर्ने क्रममा चाहिँ अब त्यहाँ धेरै समस्या पनि आइपऱ्यो र फेरि त्यो
हजुर। हजुर, हजुर। भनेपछि बाधा अडचनहरू पनि आइपुगेको थियो तपाईँहरूको जुन तदर्थ सभा गठन हुँदाखेरि।
हजुर, त्यहाँ भनौँ न समितिहरू जुन हाम्रो विधानले दिएको अनुसार चाहिँ त्यति समिति त्यति मान्छे पनि उपस्थित भएन कि।
हजुर, हजुर।
अब त्यो के भन्नु, अहिले राजनीतिक पृष्ठभूमि पछिल्लोचोटि राजनीतिक घटनाक्रमहरूले होला या होइन, अब मङ्गल दर्शन नबुझेर हो त्यो हामी बुझ्न सकेन।
हजुर, हजुर, हजुर।
जहाँसम्म के लाग्छ भने मङ्गल दर्शन बुझ्न त बुझेको, तर के छ भने परिचालित छ नि यो विभिन्न राजनीतिक दलको चाहिँ अब एक प्रकारको अब झोले भनौँ अथवा भरियाहरू भनौँ जस्तै उहाँहरूले गर्दाखेरि चाहिँ त्यो तटस्थ समितिलाई चाहिँ पूर्ण चाहिँ भनौँ न विफल चाहिँ पार्न खोज्यो र त्यो विफल पनि भयो भनौँ न। फेरि मैले यो के भन्छ फागुन 13 गते फेरि मैले पुनर्गठन गरेँ।
हजुर। हजुर।
जुन पुनर्गठनले चाहिँ अहिले महोत्तरी जिल्लामा चाहिँ क्रमबद्धै अहिले वार्ड कमिटीहरू दुईवटा जति वार्ड कमिटी नै गठन भयो।
हजुर।
अब नगर कमिटी गठन गरेर चाहिँ जिल्लामा चाहिँ लगभग लगभग प्रचार प्रसार चाहिँ बृहत तरिकाले चाहिँ अगाडि बढ्ने क्रम जारी नै छ।
भनेपछि पहिलोचोटि तपाईँहरूलाई विफल बनाउनका लागि निकै प्रयास गरे, फेरि तपाईँहरूले दोस्रो चोटि प्रयास गरेर तपाईँहरू सफल हुनुभयो।
हजुर, सफल, लगभग सफल पूर्ण रूप त छैन, अझै अब चाहिँ अगाडि बढ्ने क्रम अझै त अवरुद्ध छँदैछ।
हजुर।
जुन जिल्लालाई जो एमएनओलाई सपोर्ट गर्ने साथीहरू चाहिँ केही हदसम्म चाहिँ अहिले पायो भनौँ न, उहाँहरूको साथ सपोर्ट चाहिँ अहिलेसम्म मैले पाइरहेको छ।
हजुर।
उहाँहरूले अहिले जिल्लामा धेरै अहम भूमिकाहरू खेलिरहनु भएको छ।
हजुर। हजुर, हजुर।
त्यो भएको कारणले चाहिँ अब यो सङ्गठनलाई चाहिँ क्रमबद्ध महोत्तरीले मात्रै होइन, महोत्तरीले आसपास मधेस प्रदेशलाई पनि पक्कै पनि केही भूमिका खेल्छ जोड्नलाई जस्तो लाग्छ।
हजुर, हजुर। यो तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा कसरी लाग्नुभयो होइन? तपाईँले कोही मार्फतबाट सुनेको हो कि तपाईँले अथवा सामाजिक सञ्जालबाट मंगोल नेसनल अर्गनाइजेसनलाई चिन्ने मौका पाउनुभएको थियो कि अथवा कसरी मंगोल नेसनल अर्गनाइजेसन पाउनुभयो?
यो सान्दर्भिक कुरो हो।
थोरै जोडौँ होइन?
हजुर, यो सान्दर्भिक कुरो हो। वास्तवमा म चाहिँ एउटा सामाजिक सञ्जालमा जोडिरहेको पनि हो र सामाजिक सञ्जालबाट पनि केही हदसम्म मैले मंगोल नेसनल अर्गनाइजेसन बारेमा केही न केही मैले जानकारीहरू पाइरहेको थिएँ र विस्तृत रूपमा चाहिँ मैले चाहिँ पाएको थिएन।
हजुर, हजुर। हजुर, हजुर।
जब मधेस प्रदेशमा चाहिँ पहिलो अधिवेशन हुन गइरहँदाखेरि र मधेस प्रदेशको त्यो मधेस प्रदेश त्यतिखेर प्रतिनिधिहरू र साथीहरू चाहिँ म एउटा धार्मिक क्षेत्रमा पनि म आबद्ध छु कि नेपाल अहिंसावादी बौद्ध धर्म शान्ति चक्र सङ्घको चाहिँ म एउटा सदस्य भएको कारणले पनि म त्यहाँ त्यो एउटा गुम्बा छ, त्यहाँ म चाहिँ त्यो पुग्ने क्रममा उहाँहरू पनि जिल्ला महोत्तरीबाट पनि केही प्रतिनिधि लैजाउँ न भन्ने क्रममा चाहिँ उहाँहरू आउनुभएको रहेछ।
हजुर, हजुर। हजुर। हजुर, हजुर। ए
अनि उहाँहरूले चाहिँ जुन पूर्व हाम्रो चाहिँ प्रदेश अध्यक्ष हुनुहुन्छ ज्ञानबहादुर मुक्तान र उहाँसँग केही साथीहरू आउनुभएको थियो।
हजुर हजुर हजुर
अनि उहाँहरू चाहिँ भेटघाट भयो। उहाँहरूले पनि एउटा महोत्तरी जिल्लामा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन जोडौँ भन्दाखेरि कोही साथीहरू नभेटेपछि लास्टमा यो गुम्बा त कोही न कोही आउँछ नि त भन्ने क्रममा चाहिँ उहाँहरू आउनुभएको रहेछ।
हजुर हजुर ए
त्यही क्रममा चाहिँ भेटघाट भयो।
हजुर
त्यतिखेर मैले 3-4वटा विषयहरू राखेको थिएँ।
हजुर
आदिवासी जनजाति भनेको के हो, यो त तपाईँहरू बृहत्तर रूपले उठाउन सक्छ, यो अहिलेसम्म हामीसँग अहिलेसम्म यो कुरा हामीसँग प्रष्ट भएको छैन। यो विषयमा हामी अध्ययन पनि गर्दैछौँ, तर यसको ठोस कुरा यही हो भन्ने थाहा छैन।
हजुर हजुर
त्यो भएको कारणले चाहिँ र अर्को कुरा मङ्गोलवाद र आर्यवादको कुराहरू छ। अब यो रेसको भन्छ कोही, अब कसै कसैले चाहिँ अब मङ्गोल मङ्गोलियाबाट आएको भन्छ, यो के हो भनेर चाहिँ भन्दाखेरि उहाँहरूले केही हदसम्म मङ्गोलियाबाट आएको होइन, यो तथ्य र प्रमाणसँग हामी आधारित जोडेर बोल्छौँ। त्यो भएको कारण मङ्गोलियाबाट होइन, मङ्गोल भन्ने एउटा रेस हो, एउटा वर्ण हो। यो विश्वमा त 3 वर्णको मान्छे हुन्छ, त्यो मध्येमा चाहिँ हामी एउटा मङ्गोल वर्णको हो।
हजुर हजुर
जस्तै कि अहिले हामीहरूले अब पाठ्यक्रमहरूमा पनि अब अङ्ग्रेजी शब्दमा के छ भने एमएन म्यान, म्यान माने मानिस भनेर चाहिँ अब हामी पढिरहेको छौँ होइन।
मान्छे हजुर हजुर हजुर
तर एमएन म्यान, म्यान माने मानिस भनिरहँदाखेरि चाहिँ त्यो एमको अर्थ के, ए को अर्थ के, एनको अर्थ चाहिँ हामीसँग अहिलेसम्म प्रष्ट पारेको रहेनछ कि यहाँको पाठ्य पुस्तक, यहाँको अहिले अब नेपालको शिक्षा प्रणालीले।
हजुर हजुर हजुर
अनि यो चिजले अहिले मंगोल नेसनल अर्गनाइजेसनमा आएर जोडिसकेपछि कतिपय चिजहरू चाहिँ बुझ्न पाएँ, सिक्न पाएँ। अहिले त्यो आधारले चाहिँ मङ्गोल भने अब एम भनेको मङ्गोल, ए भनेको आर्य, एन भनेको नेग्रो भनेर व्याख्या गरेर पाइयो।
हजुर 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 हजुर
यो मान्छे कहाँ कहाँ उत्पत्ति भएको हो त्यो कुराहरू पनि मैले अध्ययन गर्न पाउँदाखेरि मलाई एकदम खुसी लाग्छ। त्यो भएको कारणले मध्य प्रदेशको चाहिँ पहिलो अधिवेशन उहाँहरूबाट जोडिएर यो कुराहरू मैले केही जान्न पाएँ र मंगोल नेसनल अर्गनाइजेसनमा जोडिने पनि मौका पाएँ। त्यो भएको कारण अहिले क्रमबद्धै छु म।
हजुर हजुर। यो आदिवासी जनजातिको कुरा तपाईँले अघि भन्दै गर्नु भयो नि होइन, यो खास आदिवासी जनजाति भनेको चाहिँ के हो रहेछ र होइन, किन मंगोल नेसनल अर्गनाइजेसनले आदिवासी जनजाति स्वीकार्नु हुँदैन यो देशका मूलवासी मङ्गोलहरूले भनेका रहेछन् त सर?
आदिवासी जनजाति एउटा यस्तो शब्द रहेछ जुन यो शब्द हामीलाई अमानव रूपमा चाहिँ एउटा व्याख्या गरेको पनि पाइयो।
हजुर हजुर हजुर
जुन आदिवासी र जनजातिमा यो चाहिँ फरक फरक शब्द रहेछ।
शब्द रहेछ। हजुर
हजुर, यो फरक फरक शब्द भन्दा चाहिँ आदिवासी भन्दाखेरि चाहिँ अहिले जुन आदिवासी बारे चाहिँ मैले यो मंगोल नेसनल अर्गनाइजेसनमा जोडिनुभन्दा पहिला चाहिँ आदिवासी भने आदिमकालमा आएर चाहिँ यो बसोबास गर्नेलाई चाहिँ आदिवासी भनिन्छ भन्ने कुरा आयो।
हजुर
वास्तविक के हो त? अझ फेरि मैले कतिपयहरू बुझ्दाखेरि तपाईँहरू पहिला अलिकति पहिला आउनुभएको, पछि हामी आएको, त्यही हो, केही फरक छैन भन्ने कुरा भयो क्या।
हजुर हजुर हजुर
अब जब मंगोल नेसनल अर्गनाइजेसन जोडियो अब विभिन्न इतिहासहरू पढ्न पाएँ, इतिहासहरू बुझ्न पाएँ, पाउँदाखेरि के छ भने आदिवासी भनेको चाहिँ कस्तो रहेछ भने एउटा देशबाट अर्को देशमा चाहिँ क्रमबद्ध चाहिँ शरण लिँदै लिँदै आउने मान्छेलाई आदिवासी भन्दो रहेछ, यो कुरो रहेछ।
आदिवासी। हजुर
त्यसै गरी अब जुन आदिवासी त्यसरी हुँदो रहेछ भने जनजाति भनेको चाहिँ जसको देश नहुने, धर्म नहुने, संस्कार संस्कृति केही पनि नहुने, जो जङ्गलमा बसोबास गर्ने मान्छेहरू एक समुदायदेखि अरू समुदायसँग चाहिँ जोडिँदाखेरि पनि के छ भने एउटा जनावरको जस्तो व्यवहार जोडी अब झगडा गर्ने, मिलेर बस्न नसक्ने समुदायले चाहिँ जनजाति भन्दो रहेछ, जङ्गली पारा टाइपमा।
हजुर हजुर व्यवहार गर्ने। हजुर जङ्गली पाराले लन्डे फिरेन्दे जस्तो।
हजुर हजुर, जस्तै अहिले यो कतिपय डिस्कभरी च्यानलमा तपाईँहरूले हेर्नु होला, त्यहाँ चाहिँ जनजातिहरू भन्दा जनजातिहरू कस्तो हुँदो रहेछ भने त्यहाँ डिस्कभरी हेर्दाखेरि त्यो के हुन्छ भने जनजातिहरू शिकार खेल्ने त्यो जङ्गलीपन जस्तो देखिने कि त्यस्तो भनेर चाहिँ हामीले चाहिँ व्याख्या गरेर पाइयो।
हजुर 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 हजुर
भनेपछि यो आदिवासी र जनजाति भनेर चाहिँ आज व्याख्या गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ अमानव जनावरको जस्तै एउटा चाहिँ अहिले कानुनमा पनि त्यस्तै व्याख्या गरेको देखियो कि। त्यो भएको कारणले आदिवासी जनजाति हामीले स्वीकार्नु हुँदैन रहेछ।
हजुर
र हामी चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिँ हामी आदिवासी जनजाति होइन, हामी मूलवासी हौँ, मङ्गोल हौँ।
हजुर हजुर
मङ्गोल हाम्रो वर्ण हो, उत्पत्तिसँग जोडिएको कुरो हो। त्यो भएको कारण हाम्रो वर्णको हिसाबले मङ्गोल हो।
हजुर
हामी यो मङ्गोल भन्ने मान्छे चाहिँ आजभन्दा 1 करोड 10 लाख वर्ष पहिले चाहिँ नेपाल, चाइना र भारतको चाहिँ हिमाली भेगको आसपास उत्पत्ति भएको भनेर चाहिँ वैज्ञानिक आधार
हजुर हजुर हजुर
र प्रमाणहरू तथ्यहरू भेटेको थियो।
हजुर
जुन सबैभन्दा पुरानो चाहिँ कहाँबाट छ भनेर चाहिँ अनुसन्धानको क्रममा चाहिँ नेपालको चाहिँ अहिले वर्तमान चाहिँ पाल्पा दोभान भन्दो रहेछ।
हजुर। हजुर हजुर।
अब यो इतिहासमा हेर्दा चाहिँ बलिहाङ नदीको किनारो भन्दो रहेछ भने अहिले पाल्पा दोभानको 3 नम्बर जस्तो लाग्यो, 3 नम्बर वार्ड जस्तो लागेको छ, 3 चाहिँ हो, 3 नम्बरमा भन्ने कुराहरू चाहिँ अहिले नाम परिवर्तनहरू गरेको देखियो होइन।
हजुर। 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 हजुर।
वास्तवमा पहिलो इतिहास हेर्दा बलिहाङ नदी भन्ने चाहिँ नेपालको पाल्पा दोभानमा चाहिँ उत्पत्ति भएको भन्ने चाहिँ थाहा पायो। त्यो भएको कारणले हामी जस्तै एउटा के भन्छ भने एउटा पानी हुन्छ नि, पानी जुन पानी जहाँ उम्लिन्छ त्यसलाई मूलको पानी भने जस्तै हामी पनि एउटा के रहेछ भने यही देशमा उत्पत्ति भएको कारणले गर्दाखेरि हामी आदिवासी जनजाति होइन, हामी मूलवासी हौँ भन्ने चाहिँ यो चाहिँ जान्न पाएँ र बुझ्न पाएँ र आम हामीलाई मूलवासी मङ्गोलहरू चाहिँ बुझाउन चाहन्छु म यो कुरो।
हजुर। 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 यो भनेपछि आदिवासी जनजाति भनेर त राज्यले षड्यन्त्र गरेको रहेछ यो देशको मूलवासी मङ्गोलहरूमाथि।
हजुर बिल्कुल, यो त सही कुरो भएकै हो। जस्तै कि नेपालको 2072 मा जारी गरेको संविधानमा पनि तपाईँ हामीले अध्ययन गर्न सकिन्छ।
हजुर।
धारा 84 उपधारा 2 मा चाहिँ अब उहाँहरूले चाहिँ खस आर्य भनेर चाहिँ उहाँहरूले लेख्नुभएको छ। खस आर्य भन्नाले चाहिँ क्षेत्रीय बाहुन दशनामी सन्यासी ठकुरी भनेर लेख्नुहुन्छ भने खस आर्य भनेको उसको त वर्ण चाहिँ व्याख्या गरियो, वर्ण भनेर लेख्यो भने अब क्षेत्रीय बाहुन दशनामी सन्यासी ठकुरी भन्ने चाहिँ उसको त पहिचान हो नि त।
हजुर।
भनेपछि हाम्रो पनि भनाइ त यो हो नि त, मूलवासी मङ्गोल लेख्नुहोस् भने त हो नि त। यदि मूलवासी मङ्गोल लेख्ने हो भने त अब धारा 84 उपधारा 2 मा चाहिँ मूलवासी मङ्गोल हुँ भनेर लेख्ने हो भने त आज मूलवासी मङ्गोलभित्र को हो? तामाङ, मगर, राई, लिम्बू, थारू, दनुवार, कोचे, मिचे, धिमाल योहरू सबै जोडिन्थ्यो नि त, मधेसी मुसलमान सबै जोडिन्थ्यो नि त।
भनेपछि नेपालको हजुर हजुर।
आज हाम्रो त्यो चाहिँ अब यहाँ चाहिँ के छ भने धारा त्यो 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 बुँदामा चाहिँ हामीहरूको आदिवासी जनजाति भनेर मधेसी भनेर चाहिँ जोडिँदाखेरि उसको चाहिँ त्यहाँ हाम्रो चाहिँ प्रतिनिधित्व, हाम्रो चाहिँ अधिकार, हामी मानवता चाहिँ जनाएन नि त। त्यो भएको कारण हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले पनि यो कुरा के जोड गरेको छ भने धारा 84 उपधारा तिमीहरू खस आर लेख्छ भने हाम्रो मूलवासी मङ्गोल लेख्नु पर्ने, हाम्रो यो जोड भयो लेख्नु पनि पर्छ।
हजुर हजुर। भनेपछि नेपालको संविधानमा कानुनत यो देशका ती तमाम मूलवासी मङ्गोलहरूलाई मूलवासी मङ्गोलै त्यहाँनिर लेखिनु पर्यो भन्ने तपाईँहरूको माग।
हजुर बिल्कुल,
भनेपछि तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर राजनीतिक गर्दै गर्दा तपाईँलाई अहिले कस्तो अनुभूति भइरहेको छ?
यो सही कुरो हो। यो राजनीति भन्ने कुरो
हजुर।
यो एकदम आम मान्छेलाई आवश्यकता पनि हो र बुझ्नु पनि जरुरी छ।
हजुर।
राजनीति यदि चेतनशील भएन भने त्यो के हुँदो रहेछ भने एउटा राजनीति चेतनशील नभएपछि एउटा हाम्रो कस्तो भने अब एउटा मानवता जस्तो पनि नहुँदो रहेछ। एउटा के छ भने हामीहरू चाहिँ केही नबुझ्दो रहेछ, एउटा लाटो जस्तो हुँदो रहेछ कि
हजुर हजुर। भनेपछि लाइक जनावर जस्तै केही नबुझ्ने, अन्धाधुन्दै।
अन्धधुन जस्तो हुँदो रहेछ। यानि कि कसैको इतिहास हामी बुझ्दैनौँ, कसै अब अन्तर्राष्ट्रिय कानुन बुझ्दैनौँ र आफ्नो इतिहास बुझ्दैन, हामी आफ्नो इतिहास खोज्ने हिम्मत गर्दैनौँ।
हजुर।
जुन आफूलाई परेको चिजहरू, आफूलाई दुःख परेको कुराहरू पनि राज्यसँग पनि अब सम्बोधन गर्न लागि, त्यो कुरा समेट्न लागि बोल्न नसक्ने पनि एउटा राजनीति चेतना नभएर रहेछ।
हजुर। हजुर। हजुर।
र राजनीति यति पावरफुल रहेछ जसले चाहिँ विश्वसँग जोडिने र आम समाजसँग जोडिने र यो राजनीतिले अरू अन्तर्राष्ट्रिय जगतको कानुन र कस्तो छ र आफ्नो नेपालको कानुन कस्तो छ, योहरू चाहिँ प्रष्ट भिजनहरू पाइँदो रहेछ, मार्गदर्शन पाइँदो रहेछ।
हजुर।
त्यो भएको कारणले आम हामी मूलवासी मङ्गोलहरू राजनीति चेतना हुनुपर्छ।
हजुर।
यदि राजनीति चेतना भएन भने पक्कै पनि एउटा पशु सरह नै हुन्छ।
हजुर।
र अहिले राज्यले पनि हामीलाई आदिवासी जनजाति बनाएर चाहिँ हामीले चाहिँ पशु सरहको व्यवहार गरिरहेछ भने यदि राजनीति चेतना अझै पनि हामी बुझ्दैनौँ, राजनीति चेतना जाग्दैन, राजनीति गर्दैन भने अझ त्यो कानुनले गर्दा आज हामी देशविहीन पनि हुनुपर्ने अवस्था आउँछ।
हजुर हजुर।
त्यो भएको कारणले राजनीति बुझ्नुपर्छ, राजनीति गर्नुपर्छ
भनेपछि यसमा ठुलो षड्यन्त्र छ,
छ, बिल्कुल छ।
त्यसकै पर्दाफास चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले दिन प्रतिदिन सङ्घर्ष गरेर गरिरहेको छ भने।
त्यो गरिरहेको छ, हुन्छ पनि। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई अहिले नेपाल सरकारले नै भनौँ विभिन्न षड्यन्त्र गरेर अहिले आदिवासी जनजाति सङ्गठन भन्छ, तामाङ घिसिङ सङ्घ भन्छ होइन, विभिन्न धर्म विभिन्न सङ्घ संस्थाको नाममा अहिले हामी फुटाइरहेको छ।
हजुर।
फेरि त्यो फुटाइरहने क्रमबाट पनि अहिले हामी मूलवासी मङ्गोलहरू अहिले जागरुक भएर अहिले जुन डाक्टर गोपाल गुरुङजीको मार्गदर्शन नेपाली राजनीति अदेखाइ सच्चाइ भन्ने यो किताबबाट हामीहरू चाहिँ यो प्रशिक्षण पाएर यो अध्ययन गरेर चाहिँ हामी चाहिँ भनौँ न अहिले वास्तवमा हामी को हौँ भन्ने चाहिँ प्रश्न पारिदिएको छ। र यो डाक्टर गोपाल गुरुङजीको दर्शनले सायद आम हाम्रो मूलवासीहरूले पढ्नुभयो भने पक्कै पनि यो अहिले बाहुनवाद नीति हाबी भएको छ, जुन हाम्रै आफ्नै मान्छे मूलवासीहरूलाई फुटाएर विभिन्न पार्टीमा फुटाएर चाहिँ अहिले हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई जुन बाटो छेक्ने काम गरिरहेको छ, यो धेरै दिनसम्म टिक्दैन।
हजुर हजुर हजुर
किनभने एउटा खोलालाई थुन्यो भने नि के हुन्छ भने त्यो खोला के हुन्छ भने त्यो आजसम्म आज थुन्न सकिन्छ, भोलि थुन्न सकिन्छ, कुनै न कुनै दिन त फुट्छै फुट्छ, त्यो फुट्ने क्रम जारी छ।
हजुर।
अब यो खोला अब अहिले विभिन्न तरिकाले थुन्ने क्रम चाहिँ जारी छ, तर यो थुन्ने सम्भव चाहिँ छैन। नेपाल सरकारले यो चुनौती नै बन्छ, भोलि मंगोल नेसनल अर्गनाइजेसनले यो कुरा हासिल गर्छ, पक्का
भनेपछि जतिसुकै छेकथुन गरे तापनि त्यो बाँध तोडेरै छाड्छ मङ्गोल नेसनल अर्गनाइजेसनले।
छाड्छ, 100% यो पक्का हो।
तपाईँहरू यसरी सङ्घर्ष गरेर अगाडि बढ्दै गर्दाखेरि भोलि जनक्रान्तिको कुरा पनि त आउला नि फेरि।
मंगोल नेसनल अर्गनाइजेसनले जनक्रान्तिको कुरो गर्दैन। मंगोल नेसनल अर्गनाइजेसनले के गर्छ भने अहिले विभिन्न पार्टीहरूले चाहिँ अहिलेसम्म के छ भने अधिकारका निम्ति लड्नुपर्छ भन्छ, लडेर मात्रै अधिकार पाउँछ भन्छ, र लडेर चाहिँ र मरेर चाहिँ राजनीति गर्नु भन्ने सिकाउँछ कि विभिन्न पार्टीले।
हजुर
मंगोल नेसनल अर्गनाइजेसन त्यो सिकाउँदैन। मंगोल नेसनल अर्गनाइजेसनले तपाईँलाई पढ्न सिकाउँछ क्या,
हजुर। विचार वैचारिक हिसाबले
वैचारिक हिसाब त पढ्न सिकाउँछ। पढिसकेपछि त्यो शिक्षित हुन्छ, शिक्षित भएपछि जब शिक्षित भएपछि के हुन्छ भने ऊ ज्ञानी बन्छ। ज्ञानी बनिसकेपछि उहाँले उसले बुझेको कुरा, उसले जानेको प्रश्नको उत्तर जब उसले प्रश्नको उत्तर जब विपक्षीले सोध्न कोसिस गर्छ, जब प्रश्न गर्छ उसको जवाब दिन सक्दैन जब पढ्ने मान्छेको के।
हजुर
त्यो भएको कारण हामी वैचारिक लडाइँ गर्छौँ, हामी लड्नको कुरा गर्दैनौँ। हामी यस्तो शिक्षालाई नै जोड दिन्छौँ र वैचारिक कुरा हामी अगाडि बढाउँछौँ। र हाम्रो पार्टीको मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शन पनि त्यही हो। हाम्रो झन्डाले पनि त्यही दर्शाउँछ, पार्टीको झन्डाले, हाम्रो प्रस्तावित नेपालको प्रस्तावित झन्डाले पनि त्यही दर्शाउँछ। हामी क्रान्तिको कुरा गर्दैन, हामी शिक्षा र पढ्ने कुरै गर्छौँ।
भनेपछि शिक्षालाई नै हतियार, त्यो पनि वैचारिक रूपमा भनेर चाहिँ तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ।
हजुर बिल्कुल, हजुर।
यसरी तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिमा निरन्तर अगाडि बढ्दै गर्दाखेरि संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ तपाईँले कसरी बुझ्नुभएको छ होइन, उहाँलाई कसरी सम्झनुहुन्छ?
उहाँलाई उहाँको मार्गदर्शन र उहाँले देखाउनु भएको बाटो बिराउनु भनेको त सायद
हजुर हजुर
त्यो वर्णन गर्नै सकिँदैन होला जस्तो लाग्छ।
हजुर हजुर
उहाँले यो दर्शनहरू नदिनु भएको भए, लेखेर दर्शन हामी आज मूलवासी हामीहरूसँग यो नछोडिदिएको भए सायद आज हामी मङ्गोल मूलवासी मङ्गोल हौँ भन्ने पनि हाम्रो हिम्मत रहने थिएन होला।
हजुर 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 हजुर।
त्यो भएको कारणले उहाँको विचार महान विचार हो। त्यो भएको कारणले उहाँको विचारले नि सायद अब यहाँको 80% मूलवासी मङ्गोलहरूको अधिकार पनि सुनिश्चित हुन्छ। त्यो भएको कारणले चाहिँ उहाँको चाहिँ दर्शनलाई चाहिँ वर्णन गर्न साध्य छैन।
भनेपछि उहाँको त्यो दर्शन चाहिँ थाहा छ।
हजुर, अथाह छ। हजुर, त्यो चाहिँ वर्णन गर्न सक्दैन हामी।
यो जुन विश्वभरिका मूलवासीहरूले होइन यो अगस्त 9 मा चाहिँ मूलवासी दिवस मनाउने कार्यक्रमहरू चाहिँ गर्छ, तपाईँहरूको सङ्गठनको तर्फबाट पनि त्यो कार्यक्रम चाहिँ कसरी र कहाँ कहाँ हुँदैछ सर?
यो अगस्त 9 गते अब यो विश्व मूलवासी दिवस साउन 25 गते पर्छ।
हजुर हजुर।
यो चाहिँ अब 30औँ वर्ष भइरहेको छ। यो मूलवासी दिवस चाहिँ अब यो भनौँ न यो 2050 साल या 1993 मा चाहिँ यो एउटा राष्ट्रसङ्घको आयोजनामा चाहिँ मूलवासी दिवस, मूलवासीको ठुलो कार्यक्रम भएको रहेछ। त्यो कार्यक्रमले चाहिँ 9 अगस्तमा चाहिँ प्रत्येक वर्ष मनाउनुपर्छ, प्रत्येक देशको मूलवासीहरूले मनाउनुपर्छ भन्ने एउटा घोषणा पनि गरेको छ।
9 अगस्त। हो।
त्यो चाहिँ अहिले मंगोल नेसनल अर्गनाइजेसनमा जोडेर नि मैले थाहा पाएँ।
हजुर हजुर।
योभन्दा पहिला यो मैले मूलवासी दिवस मनाउँछ भन्ने थाहा थिएन।
हजुर।
र मेरो हिसाबमा मैले मेरो बुझाइमा यो मूलवासी दिवस नेपालको मूलवासीहरूले यो सङ्गठन 75 जिल्लामै विस्तार भइसकेको हो र 75 जिल्लामा चाहिँ यो मनाउँछ नै।
हजुर।
र त्यही क्रममा चाहिँ हामी महोत्तरीमा पनि भव्य र सभ्य मनाउने क्रममा चाहिँ हामी पनि अगाडि बढिरहेका छौँ।
भनेपछि मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट देशभरिका 77वटै जिल्लामा चाहिँ तपाईँहरूले मूलवासी दिवस मनाउँदै हुनुहुन्छ।
हजुर,
तपाईँ दर्शकवृन्द, आज हामी माझमा हुनुहुन्छ महोत्तरी जिल्ला सभाका अध्यक्ष टेकबहादुर डिमडुङज्यू। उहाँसँग रहेर हामीले देशको राजनीतिक कुराहरूलाई लिएर उहाँहरूसँग संवाद गरिरहेका छौँ र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। के छ हामीलाई हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अन्त्यमा?
म के भन्न चाहन्छु भने
हजुर।
हाम्रो यो नेपालमा रहेको 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई विभिन्न दल, विभिन्न पार्टी, विभिन्न सङ्घ संस्था, विभिन्न धर्म जोडिएर रहे पनि उहाँहरूलाई म के भन्न चाहन्छु भने अब विभिन्न पार्टी, विभिन्न धर्म सङ्घ संस्था, त्यो घरहरू भनेको, त्यो पार्टीहरू भनेको चाहिँ त्यो अरूले बनाएको घर र अर्को घर हो कि।
हजुर। हजुर।
मंगोल नेसनल अर्गनाइजेसन भनेको यस्तो सङ्गठन हो जो 80% मूलवासीको अधिकार मात्र नभएर नेपालमा समग्र सम्पूर्ण बसोबास गर्ने भनौँ न खस आर्यको पनि कुरा गरौँ न, उहाँहरूको पनि अधिकारले सम्बोधन गर्ने कुराहरू छ। र हामी अहिले विभिन्न पार्टीमा आबद्ध भएको साथीहरूलाई चाहिँ अहिले हामीले चाहिँ उहाँहरू रहँदा पनि हामी ठिकै छौँ भनेर चाहिँ भन्नु र अरूको घर अब भाडामा बसेको जस्तै हो उहाँहरूलाई चाहिँ। त्यो भएको कारणले म के भन्न चाहन्छु भने तपाईँहरू जहाँ जहाँ भए पनि हाम्रो वर्णको आधार र वर्ण अहिले यो विश्वमा त वर्णका आधारमा नै अहिले देख्नमा चाहिँ धर्म र धर्मको लडाइँ जस्तो देखिन्छ, जातीय लडाइँ भएको देखिन्छ, तर यहाँ धर्मको लडाइँ होइन कि यहाँ वर्णको लडाइँ भइरहेको छ। र उहाँहरूसँग जुन विभिन्न पार्टीमा आबद्ध भएको पार्टीबाट चाहिँ अलिकति हाम्रो लक्ष्य मूलवासीहरूको चाहिँ जुन अहिले हामी आदिवासी जस्तो भनेर जस्तो घृणा शब्द राखेको छ भने भोलि त्यो घृणा नै रहन्छ र भोलि हामीलाई यो देशको कानुनले त अनागरिक बनाइसक्यो र अझै पनि हामी त्यहीँ झुलेर रह्यो भने भोलि हामी पक्कै पनि हामी शरणार्थी रूपमा शरणार्थी जीवन बिताउनु पक्कै पर्छ। त्यो भएको कारणले चेतनशील भएर बुझेर मंगोल नेसनल अर्गनाइजेसन उठाएको विषयवस्तुले अध्ययन गर्नुहोला र बुझेर चाहिँ पक्कै पनि उहाँहरूको पनि मूल घर यही हो। र मंगोल नेसनल अर्गनाइजेसन भोलि बहुमतको साथ सरकारमा गयो भने 80% मूलवासीको हक र अधिकार मात्र नभएर यहाँ समग्र बसोबास गर्नुभएको सम्पूर्ण नेपालीहरूको चाहिँ अधिकार चाहिँ सम्बोधन पक्कै गर्छ। त्यो भएको कारणले मूलवासी मङ्गोलहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा जोडिन पर्छ। र अर्को कुरो के छ भने हाम्रो शत्रु को हो र हामीले के गरिरहेको छ त्यो चाहिँ चिन्नु जरुरी छ। त्यो भएर मंगोल नेसनल अर्गनाइजेसन जोड्नुभयो भने पक्कै पनि त्यो कुरा तपाईँ प्रष्ट हुनेछ। त्यति भन्दै
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय।